नमस्ते। 2083 साल साउन 22 गते आज म दैनिकी संवादमा अध्यात्म र पर्यटनसँग विविध विषयमा रहेर संवाद गर्न गइरहेको छु। मसँग आजको अतिथि हुनुहुन्छ वासुदेव गौली। उहाँलाई हामी स्वामीजी भनेर चिन्छौँ र उहाँको नाम चाहिँ स्वामी बासु समर्पण छ। स्वामीजी, यहाँलाई स्वागत छ।
धन्यवाद मित्र।
स्वामी वासुदेव गौली र म बिच चाहिँ करिब 14 वर्ष अगाडि हामी टुर गाइड ट्रेनिङ लिँदाखेरिको मित्रता, त्यसपछिको हामी सँगसँगै यही पर्यटन क्षेत्रमा काम पनि गरिरहेछौँ। कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्तै छ स्वामीजी।
व्यस्तै हुनु।
यतिखेर त्यति टुर गाइड कार्यक्रम नभए पनि ध्यान योगको शिविरहरू भएको हुनाले त्यो सम्बन्धी प्रोग्राममा व्यस्त नै छु।
मैले परिचयमा अलिकति भने स्वामी भनेर, यो स्वामी शब्द चाहिँ कसरी आयो तपाईँको जीवनमा? स्वामी शब्द कसरी आयो अथवा अध्यात्मप्रति तपाईँको रुझान कसरी सुरु भयो?
यो स्वामीको अर्थ स्वयंको मालिक हैन।
हजुर,
हामी आफ्नो जीवनलाई फर्केर हेऱ्यौँ भने हामी आफ्नो मालिक नभइकन हाम्रो विचार, हाम्रो वासना, हाम्रो इन्द्रियहरू, हाम्रो मनको हामी मालिक दास भएका छौँ। आध्यात्ममा के सिकाउँछ भने तिमी इन्द्रियभन्दा माथि छौ, तिमी मनभन्दा माथि छौ, तिमी चेतना हो, त्यसको मालिक बन भनेर ओशोले दीक्षा दिँदाखेरि यो माला र नयाँ नाम दिँदाखेरि तिमी स्वामी हो, यसलाई नबिर्स, तिमी आफ्नो मालिक हो, यो तिमी हुनुपर्छ भनेर एउटा साङ्केतिक रूपमा दिएको एउटा उपाधि हो स्वामीजी।
हरेक अध्यात्ममा लाग्ने मानिसहरू स्वामी हुन्।
यो दुई थरी बौद्ध मार्गीमा भिक्षु भन्ते यो खालको बढी चलन छ।
हजुर
त्यहाँ चाहिँ तिमी भिखारी बन भनेर त्यहाँ त्याग बढी सिकाइदिन्छ।
हजुर हजुर
त्यो एउटा हाम्रो परम्परागत शैलीको एउटा संस्करण हो बुद्धिज्ममा, किनकि बुद्ध पहिला सम्राट थिए, पहिला राजा थिए, त्यही भएर तिनलाई चाहिँ अर्को पाटोमा, भिखारीको पाटोमा तिमी भिक्षु हो भनेर त्यहाँ त्यो प्रचलन छ।
हजुर, ओहो
तर यता हिन्दुइजममा र ओसोइजममा चाहिँ बढी तिमी सम्राट हो, यो सारा ब्रह्माण्ड तिम्रो हो, तिमी मालिक हो भनेर त्यो महाराजा भनिन्छ नि हामी, हो त्यो स्वामी बन्न भनेर भन्नको हुनाले यो स्वामी परम्परा चाहिँ यसमा छ।
ओहो, पुरुषलाई स्वामी, महिलालाई चाहिँ माझी भन्छौँ होइन?
हो, हरेक स्त्रीमा आमाको पोटेन्सियल हुन त तपाईँको गर्लफ्रेन्ड होला, श्रीमती होला, तर गहिराइमा उसँग आमा बन्ने क्षमता छ नि त, होइन?
मा हो,
त्यो मातृत्व उसमा छ, त्यसलाई सम्मान गर भनेर त्यो माझी र स्वामीजी भनिन्छ।
ए गजब। तपाईँको अध्यात्मको यात्रा चाहिँ कसरी सुरु भयो त्यो अलिकति विगत फर्क्यौँ,
हुन्छ, भइहाल्छ नि।
कसरी सुरु भयो?
अब अध्यात्म भन्ने बित्तिकै रहस्यको यात्रा हो।
हजुर
तपाईँले ठ्याक्कै यहाँबाट मेरो अध्यात्म सुरु भयो भन्नै सक्नुहुन्न।
हजुर
अब तपाईँले अलिकति बुद्धकै जीवन अध्ययन गर्नुभयो भने जब उहाँलाई ज्ञान प्राप्त भयो, उहाँले आफ्नो 500वटा पूर्व जन्मको बारेमा बताउनु भएको छ है। भनेपछि धेरै जन्मदेखि उहाँको यात्रा रहेछ। इभन उहाँ जनवारिक लोकमा कहिले हात्ती हुँदा, कहिले बाँदर हुँदा, होइन, त्यतिखेर पनि उहाँले त्यो करुणाको अभ्यास गरिरहनु भएको रहेछ। भनेपछि उहाँको त्यो आध्यात्म त धेरै लामोबाट सुरु भएर रहेछ। अनि उहाँले भन्नुहुन्थ्यो, जब मलाई रियलाइजेसन भयो, ज्ञान प्राप्ति भयो, तब मैले थाहा पाएँ कि यो यात्रा धेरै अनन्तकालदेखि चलिरहेको रहेछ। मेरो पनि मलाई कहिलेकाहीँ लाग्छ कि यो जन्ममा मात्रै होइन होला, सायद धेरै जन्मदेखि यो आध्यात्मिक यात्रा चलेको होला, अहिले आएर ओशोसँग ठोकिएको होला र ओशोबाट यो नयाँ खालको ध्यान साधना सुरु भएको होला। त्यही भएर कहिले भयो रहस्यमै छोडिदिउँ।
हजुर
यो शरीरले थाहा पाएअनुसार चाहिँ 21 वर्षको उमेरमा म जब ग्रेजुएसन गर्दै थिएँ, जब लिट्रेचर अध्ययन गर्दै थिएँ, त्यतिखेर अलिकति नैराश्यताले छोयो।
हजुर
थोरै जीवन एउटा एब्सर्डिटी रहेछ, जीवन एउटा मिनिङलेस दोहोरिने खेल रहेछ भनेर अलिकति सुसाइडल थटहरू, नेगेटिभिटी आएको हुनाले इभन कुनै बेला शरीर छोडिदिउँ क्या हो जस्तो खालको पनि आउँथ्यो, एउटा नैराश्यले छोएको थियो भनौँ न।
हो।
त्यही बेलामा ठ्याक्क ओशोको एउटा ओशो टाइम्स एउटा पत्रिका पढ्दा क्वाइट अपोजिट ओशोको शिक्षा, जीवन त उत्सव हो, जीवन त परम आनन्द हो, होइन, जीवन त स्वयं परमात्मा हो, यसलाई भोग, यसलाई जिय भन्ने खालको त्यो एकदम एफर्मेटिभ, एकदम सकारात्मक त्यो टिचिङ त्यो पढ्दा चाहिँ मलाई ओहो यो पो रहेछ सही अर्थको आध्यात्म भनेर त्यहाँबाट चाहिँ सायद यो जीवनको आध्यात्म सुरु भयो जस्तो लाग्छ।
ओशो भेट्नु अगाडि अध्यात्मसँग तपाईँलाई कनेक्सन हुने अरू कुनै मार्ग, अरू कुनै सम्प्रदायतिर तपाईँ जोडिनु भएको थियो कि थिएन?
मेरो बाल्यकाल नै अवश्य म धार्मिक परिवेशमा, मेरो बुवा पुजारी हुनुहुन्थ्यो, बचपनदेखि मन्दिरमा गइन्थ्यो, सानै वर्ष 9 वर्षको उमेरदेखि गायत्री अध्ययन गरिन्थ्यो, पूजापाठ गरिन्थ्यो, एउटा पृष्ठभूमि चाहिँ तयार भएको थियो।
हजुर
अनि ग्रेजुएसन गर्ने बित्तिकै पनि यो राधे राधेको जुन गुरुहरूको कृपालुजी महाराजको शिष्यहरू, त्यतिखेर उहाँहरूको सत्सङ्ग थियो, शिविर थियो नानगढमा।
ए हजुर।
अनि त्यसले पनि मलाई बहुत प्रोभोक गरेको थियो। त्यहाँ चाहिँ गुरु चाहिन्छ अध्यात्मको लागि, गुरु भेट्नको लागि वेद अध्ययन गर्नुपर्छ, यस्तो खालको कुराहरूले मलाई छोएर म हिँड्न खोजिसकेको थिएँ पढ्दा पढ्दा। तर त्यही बेलामा ठ्याक्क ओशोले रोक्नुभयो। हामी पारिवारिक ब्याकग्राउन्ड अनि यो हाम्रो साहित्य अध्ययन र अनि त्यो सत्सङ्गले चाहिँ प्रभाव पारेको थियो मलाई।
ओशोको कुन कुराले तपाईँलाई छोयो, जुन कुरा चाहिँ तपाईँले भन्नुभयो नैराश्यता, धेरै मानिसहरूले भन्नुहुन्छ कि अध्यात्ममा छिर्नु अगाडि चाहिँ मानिस एक प्रकारको डिप्रेसनमा गएको जस्तो अथवा जीवनप्रति एउटा निराशा वितृष्णा फैलेको हुन्छ, तर त्यो एउटा पोइन्टमा पुगिसकेपछि फेरि तपाईँ चाहिँ जीवन उल्लास छ, जीवन चाहिँ एउटा बाँच्नको लागि हो भन्ने चरणमा पुग्नुभयो। कुन भनाइले अथवा के चाहिँ आदर्श वाक्यले तपाईँ फर्किनुभयो त्यता?
मेन कुरो मलाई छोएको चाहिँ परमात्मा कहीँ कतै टाढा छैन, त्यसलाई विश्वास गर्ने खोज्ने होइन, जीवन स्वयं परमात्मा हो र जीवनलाई बुझ।
हजुर।
तिमीले जुन जिरहेको जीवन छ यो असाध्यै अमूल्य चिज छ हो, यो जीवनलाई नै बुझ्न। अरूले के सिकाउँथ्यो भने जीवन टाढा कतै छ, परमात्मा कहीँ टाढा दूर छ, स्वर्ग कोही कता टाढा छ होइन, विश्वास गर भनेर भोलिलाई सिकाउँथ्यो कि स्थगित गरेर पोस्टपोन गरेर भोलिलाई प्रतीक्षा गर्न सिकाउँथे। ओशोले आजै जिउन सिकाउनु भयो। एकछिन नाचेर हेर, एकछिन हाँसेर हेर, एकछिन ध्यान गरेर हेर, यहीँ नगद हो। जीवन नै स्वयं परमात्मा हो, परमात्मा कुनै टाढा भएको चिज होइन, जीवनलाई बुझ भनेर यो चिज मलाई सबभन्दा बढी टच गरेको चाहिँ यही जीवनलाई उहाँले दिव्य बनाइदिनु भयो कि। जबकि हामी यही जीवनलाई दिव्य नठानेर एकदमै नराम्रो वस्तु ठानेर त सुसाइडल थट आउने हो होइन। भनेपछि आफ्नो जीवनतिरै फर्काइदिनु भयो, आफ्नो जीवनलाई चिन्नको लागि सहयोग गरिदिनु भयो। त्यो वाक्य जीवन स्वयं परमात्मा हो, जीवनलाई बुझ भन्ने मलाई बहुत टच लागेको थियो।
अध्ययन गरेर कि मतलब यो चाहिँ आध्यात्मिक शिविरमा गएर तपाईँले यो थाहा पाउनुभयो?
पहिला यो चाहिँ मैले भएको किताबबाट पढेँ, किनकि अरू किताबहरूमा चाहिँ यो जीवनलाई नकार्न, जीवन खत्तम भयो, जीवन केही होइन भन्ने खालको तपाईँले हिन्दू दर्शन, बौद्ध दर्शन, प्रायः अरू दर्शनहरू पढ्नुभयो भने त्यति सम्मान जीवनलाई दिएको देखिँदैन होइन।
हजुर हजुर।
यो जीवन भनेको काम नलाग्ने चिज हो, त्याग दियो, बुद्ध आफैले दरबार त्याग दिए, भोग त्याग दिए, विलासिता त्याग दिए, हिन्दुइजम भने सब त्याग्ने, घरबार त्याग्ने होइन, बच्चा बच्ची त्याग्ने, सन्यास लिएर जाऊ, आश्रममा जाऊ भन्ने यस्तो खालको टिचिङको बिचमा ओशोले त्याग होइन, परम भोग हो, रसो वैश।
हो।
जीवन त एकदमै भोग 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 हुँदै हुँदै परम भोगमा पुग्ने हो, यसलाई छोड्ने होइन, अझ जोड्ने, अझ जोड्ने, अझ जोड्ने। यो खालको शिक्षा पहिले मैले पढेँ उहाँको पुस्तकमा।
हजुर।
अब त्यसलाई जिउने तरिका फेरि ओशोले ध्यान, ध्यान, सत्सङ्ग, उत्सव आफ्नो शिविरमा। अनि म शिविरमा गएर जीवनमा पहिलो पटक म नाचेको, हेर्नु त, त्योभन्दा अगाडि लजालु स्वभाव, हामी नेपालीहरू रक्सी खानुपर्छ कि नाच्नलाई कि दोहोरी जानुपर्छ, को नाच्छ भन्नु त, त्यहीमाथि पुरुष होइन।
ए त्योभन्दा अगाडि नाच्नु भएको थिएन? त्यो माथि नि पुरुष।
मलाई त्यही लाग्छ कि ओशोलाई नभेटेको मेरो जिन्दगीबाट त्यो नृत्य हराएर जान्थ्यो नि त, यो आनन्द हराएर जान्थ्यो। त्यो शिविरमा पहिलोपटक नाचियो, त्यसपछि कुनै दिन सायद रोकिया छैन होला म ननाचेको। नाच अनवरत दैनिक बेलुका म्युजिक बजायो, भजन बजायो, मजाले नाच्यो, यस्तो रमाइलो जिन्दगी है।
त्यसपछि निरन्तर दैनिकै नाच्नुहुन्छ।
त्यस्तो
यो प्रक्रियामा चाहिँ तपाईँ ध्यान पनि गर्नुहुन्छ, नाच्नुहुन्छ, हाँस्नुहुन्छ, ओशोको जुन डाइनामिक मेडिटेसन छ, यो विभिन्न चरणमध्ये सबभन्दा रमाइलो लाग्ने चाहिँ चरण कुन हो?
तपाईँलाई मैले इमान्दारीको साथ भन्दाखेरि सबैभन्दा मलाई आनन्द लाग्ने भनेको ओशोको प्रवचन सुन्दा,
ए प्रवचन आफैमा।
उहाँको जुन शब्द, जुन ध्वनि, जुन प्रेजेन्स, उपस्थिति छ, त्यो बहुत दिव्य छ।
हजुर
उहाँ एक बुद्ध पुरुष, एउटा ज्ञान प्राप्त गरेको महान ऋषि होइन।
हजुर
उहाँले दिन खोजेको त्यो शब्दले कहाँ इङ्गित गरेको होला हाम्रो यात्रालाई, त्यो मलाई बहुत आनन्द लाग्छ।
हजुर।
नृत्य त आनन्द अवश्य लाग्छ, ध्यान पनि आनन्द लाग्छ, त्योभन्दा नि साक्षात् एउटा बुद्धसँगै बसेर ध्यान गरेको, उहाँको आवाज सुनेको, त्यो मलाई बहुत मिठास लाग्छ।
अहिले पछिल्लो समय तपाईँले चाहिँ ओशो डिभाइन जोन भनेर ठ्याक्कै ओशो तपोवन नजिकै खोल्नु पनि भएको छ आश्रम।
हो।
त्यो आश्रम बनाउने अवधारणा चाहिँ कसरी आयो हजुरलाई?
अब हजुर ओशो जस्तो गुरुको प्रेममा परेपछि अनि उहाँको देशना थोरै फैलाउँ, जसरी तपाईँ आफूलाई सुखी पाउनुभयो, एक किसिमको आनन्द पाउनुभयो, एक किसिमको you feel really blessed, सबै चिज पुरा भयो जस्तो कि जीवनमा केही कमी भयो जस्तो लाग्दैन कि।
हजुर।
फलै तपाईँसँग धन सम्पत्ति आफ्नो ठाउँमा ब्यालेन्स होला, तर त्योभन्दा नि अर्कै चिज तपाईँले फेला पारे जस्तो लाग्छ कि, एउटा सन्तुष्टि, एउटा सुकुन, एउटा शान्ति।
हजुर।
त्यो प्राप्त गरिसकेपछि यो आनन्द अरूले पनि प्राप्त गरोस् है, अरूले पनि थोरै सुख लियोस् होइन। यस्तो सुन्दर बगैँचाका फुलहरूमध्ये ओशो पनि एउटा बहुत सुन्दर फुल हो।
यसको पनि मान्छेले अनुभव लियोस् भनेर थोरै ओशोलाई चिनोस् बुझोस् भनेर मैले गुरुकै नाममा, ओशोको नाममा आफ्नो घरलाई नै एउटा आश्रम बनाएको छ मैले।
त्यहाँ चाहिँ स्वदेशी विदेशी दैनिक आउनुहुन्छ, अभ्यास गर्नुहुन्छ, बस्नुहुन्छ, कतिपय त लामो शिविरहरू पनि बसिरहेको म देखिरहेको हुन्छु। के के गराउनुहुन्छ त्यो ठाउँमा चाहिँ तपाईँ?
मुख्य गरेर त हामी ओशोको ध्यान हामीले निःशुल्क गरेछ, ओशोलाई बुझोस् भनेर।
हजुर
कतिलाई त थेरापीको पनि जरुरत पर्छ कि सिधा ध्यानमा जान गाह्रो पर्दो रहेछ।
हजुर हजुर।
त्यही भएर हामीले थेरापीको रूपमा sound healing, reiki healing, yoga stretching यिनीहरूलाई पनि हामीले जोड्छौँ होइन। अब हाम्रो 5 दिनको, 7 दिनको, 3 दिनको शिविरहरू हुन्छ। अनि त्यो शिविर धेरैले मन पराएर लामो स्टे कोही 1 महिना 2 महिना नै बस्नुहुन्छ। अनि फिलोसफी क्लासहरू हुन्छ। र म आफै पनि कुनै समय अथवा अहिले पनि कहिले कहिले यो टुरिज्ममा टुर गाइड भएर काम गरेको हुनाले यो हाम्रो काठमाडौँको जुन जति पनि यो हेरिटेज साइटहरू छ ती सबै आध्यात्मिक प्लेसहरू हो कि, अनि त्यहाँ लिएर गएर उनीहरूलाई ध्यान गराउन मन लाग्छ, त्यसको बारेमा बताइदिन मन लाग्छ। यसरी आध्यात्मिक पर्यटन पनि गराउँछु, विभिन्न आध्यात्मिक ठाउँमा लिएर गएर ध्यान गराउँछु। र हाम्रै ठाउँमा उनीहरूलाई हाम्रो जुन लोकल हामीले जुन खाना खाइरहेको छ त्यही खाना उनीहरूले होटलमा खाँदाखेरि प्राइस ट्यागको स्वाद पाउँछ, 500 रुपियाँको 1000 रुपियाँको प्राइस तोकेको खानाहरू पाउँछ। हाम्रो घरमा खाना खाँदा त अमूल्य खाना हो नि त, आमाले बनाएको खाना होइन, दाजुभाइ बसेर खाएको खाना, यो त प्राइसलेस हो नि त। अनि त्यो खाना त्यति धेरै भेराइटी नभए पनि उनीहरूले धेरै स्वाद अनुभव गर्छ कि एउटा पारिवारिक पृष्ठभूमिमा बसेर खाँदाखेरि। अनि यही चिजको लागि उनीहरू बढी आकर्षित भएको। तपाईँ हाम्रै गेस्टहरूले लेखिदिएको रिभ्युजहरू हेर्नुभयो भने हामी सायद परमात्माको कृपा भनौँ एक नम्बरमै छ हाम्रो ऱ्याङ्किङमा, ट्रिप एडभाइजरमा। भनेको उनीहरूले यो खालको लोकल भाइब्स मन पराउँदो रहेछ। ध्यान सँगसँगै तपाईँको पारिवारिक आत्मीयता,
एउटा त ध्यान भयो, त्यो पछि बसाइ भयो, त्यसपछि सत्सङ्ग भयो होइन, त्यहाँको सम्पूर्ण वातावरण राम्रो छ।
यो पारिवारिक आत्मीयता
पारिवारिक आत्मीयता। ध्यान भनेको चाहिँ आँखा चिम्लिनु मात्रै ध्यान हो कि अथवा त्यो आँखा चिम्लिनलाई के के चिजले सहयोग पुऱ्याउनुपर्छ स्वामीजी?
तपाईँ हामीले बचपनदेखि सुनेर होइन, ध्यान दिएर काम गरे, ध्यान दिएर हिँडे, ध्यान दिएर पढे भने होइन। ध्यान त हाम्रो जतिखेर पनि जोडेको हो नि। ध्यान भनेको के हो? टोटल हुनु कि। तपाईँ जे गराउनु भएको छ तपाईँ त्यही टोटल हुनु न। तपाईँ मसँग अहिले बोलिरहनु भएको छ, यहीँ हजुर मसँग टोटल हुनुभयो भने यही ध्यान भयो हो। म हजुरसँग बोलिरहेको छु, मैले टोटली बोलिरहेको छु भने यही ध्यान भयो। तर हामी के गर्छौँ, हर समय आफूलाई यसो निहाल्नुहोस् त हामी टोटल हुँदैनौँ। खाना खाइरहेको हुन्छौँ, कता कता विचार गरिरहेको हुन्छौँ, त्यो खानाको स्वाद पनि लिएर हुँदैनौँ, हिँडिरहेको हुन्छौँ, त्यो हिँडेको हात खुट्टा चलेको हामीलाई बोधै हुँदैन, हामी कहाँ कहाँ सोचिरहेको हुन्छौँ। भनेको हामी त जतिखेर नै बाँडिएका छौँ फ्युचर र प्रेजेन्टमा अथवा पास्टमा। ध्यान भनेको be total in the present moment हो। त्यसमा आँखा बन्द गर्दा अलिक टोटल हुन सकिन्छ, किनकि इन्द्रियहरू
बाहिरी आँखा, बाहिरी इन्द्रियहरूलाई चाहिँ रोकियो।
हो, किनकि आँखाले जतिखेर नै एक्स्ट्रोभर्ट बाहिर जान्छ नि त, आँखा बन्द गर्दा अर्को आँखा खुल्छ कि, त्यसको लागि आँखा बन्द गर्न सजिलो।
सबै मान्छेले आँखा बन्द गर्दैमा त्यो ध्यानपछि ज्ञान पाउँछ भन्ने छ र निश्चित छ र त्यस्तो?
यसमा त धेरै कुरा आवश्यक पर्छ। ध्यान त हेर्नुहोस् सातौँ अवस्था हो नि त।
हजुर।
तपाईँले योगलाई यसो अध्ययन गर्नुभयो भने अष्टाङ्ग योगमा धेरै पछाडि ध्यान आउँछ, एम आउँछ, पहिला त नियम आउँछ, आसन आउँछ, प्राणायाम आउँछ, प्रत्याहार आउँछ, धारणा, अनि बल्ल ध्यान अनि समाधि
भने ध्यान त लगभग समाधिको अघिल्लो स्टेज।
हो। त्यो ध्यान त जसले पनि गर्न खोज्छ, तर धेरै कुरा छुट्या हुन्छ कि तपाईँको शाकाहारी जीवनशैली छुटेको हुन्छ, तपाईँ अर्कालाई हिंसा दिने प्रवृत्ति छुटेको हुन्छ हो, सबैसँग मैत्रीपूर्ण व्यवहार हुनु पर्यो, तपाईँको शारीरिक र मानसिक अनुशासन हुनु पर्यो। यी सबै कुराहरू मान्छेले ओशोले चाहिँ ध्यानबाट किन सुरु गरे भने कमसेकम ध्यानबाट सुरु गर्ने बित्तिकै यी चिजहरू उसले सम्हाल्छ कि त, ध्यान गर्न थालेपछि ध्यानको महत्त्व बुझेर यो चिज छुटाउँदै जान्छ कि त, रक्सी खान छोड्ला, माछा मासु खान छोड्ला, अर्कालाई गाली गलौज गर्न छोड्ला, बाढीमा शुद्धता ल्याउला होइन। यी कुराहरू चाहिँ नछुटाइकन सिधा ध्यान त लाग्दैन, तर ध्यान गर्न थालेपछि यो कुराहरू छुट्छन्।
जति पनि हाम्रो सम्प्रदाय फरक फरक सम्प्रदायले ध्यानको बारेमा भनिरहनु भएको हुन्छ, तर ध्यानबाट पाउने चिज अथवा पुग्ने लक्ष्य चाहिँ एउटै हो नि होइन, निर्वाण भनौँ न, मुक्ति नै त हो नि।
ध्यानबाट तपाईँलाई आफ्नो प्रज्ञा जन्म हुन्छ। तपाईँले स्वयम्भूमा बौद्धमा जुन दुईवटा आँखा देख्नुहुन्छ बुद्धको होइन, त्यसमा एउटा प्रज्ञा एउटा करुणा भनिन्छ होइन।
हो,
हो, त्यो प्रज्ञाको जन्म हुन्छ कि। प्रज्ञा विजडम भनेको चाहिँ अर्काले दिएको ज्ञान होइन कि तपाईँको स्वयंको ज्ञान आउन थाल्छ। यो जीवन के को लागि थियो, मैले गर्नुपर्ने के हो, किन म यो मनुष्य बडीमा आएँ होइन, आफ्नो वास्तविक यात्रा वास्तविक बोध हुन थाल्छ कि।
हामीले अहिले जे जति जानेका छौँ नि, यो नलेज हो, अर्काले दिएको ज्ञान हो कि किताबबाट पढ्यौँ, हामीले बोलिरहेको भाषा, यो शब्द, म यदि अमेरिकामा जन्मेको भए इङ्ग्लिस बोल्थ्यो होला अहिले, होइन?
हामीले बोलिरहेको चिज पनि भाषा हो,
यी सबै चिज चाहिँ प्रोग्रामिङ हो कि तपाईँमा कन्डिसन गरिएको अरूको ज्ञान हो यो तपाईँ होइन। तपाईँको आइडेन्टिटी, मेरो आइडेन्टिटी, यो परिचय, यो हाम्रो होइन कि भित्र धेरै तल छ प्रज्ञा।
भने छुपिएकै छ हाम्रो, धेरै तल छ।
जब तपाईँ यो मेरो होइन, यो म होइन भनेर तपाईँ को हो त, म मेरो के हो त भन्नुभयो भने भित्रबाट प्रज्ञा, त्यही प्रज्ञानम ब्रह्म, त्यो नै ब्रह्म हो र ब्रह्म नै सत्य हो भन्ने खालको परिभाषा हुन थाल्छ। त्यो पहिलो भनेको प्रज्ञाको जन्म हुन्छ, त्यही प्रज्ञाले तपाईँलाई मुक्त गर्छ।
हजुर, तपाईँको ध्यान लागेको छ कि छैन? मैले सोध्नु हुन्थ्यो कि हुन्थेन?
अवश्य अवश्य ध्यान एउटा कृपाको रूपमा बर्सिन्छ।
हजुर
तपाईँले ध्यानको लागि वातावरण तयार गर्नुहुन्छ, ध्यान तपाईँले सिधा तान्न सक्नुहुन्न, तपाईँको हातमा छैन ध्यान है।
हजुर।
ध्यानभन्दा अगाडिको तपाईँले प्रक्रिया पुरा गर्नुहुन्छ हो, शुद्धिकरण गर्नुहुन्छ आफूलाई, अनि ट्याक्कै एउटा आसनमा बस्नुहुन्छ र त्यतिखेर कहिले कहिले अनायासै ध्यान लाग्छ, अथवा तपाईँ शवासनमा पल्टिनुहुन्छ होला, त्यतिखेर अनायासै ध्यान लाग्छ। तर तपाईँले ध्यानको लागि वातावरण तयार गर्नुपर्छ। कहिले ध्यान लाग्छ तपाईँलाई थाहा हुँदैन, ध्यान लाग्छ, अवश्य लाग्छ, लागेको छ। ध्यान लाग्दाखेरि तपाईँ र ब्रह्माण्ड एक अनुभव हुन्छ है। तपाईँको
ध्यान लागेको क्षणमा के विचार शून्य हुन्छ कि कस्तो हुन्छ?
ध्यान लागेको क्षण अवश्य पनि विचार पनि कम हुन्छ एकदमै, कहिले कहिले त विचार शून्य नै हुन्छ। तर तपाईँलाई कस्तो अनुभूति हुन्छ भने तपाईँ यो शरीरबाट धेरै टाढा गए जस्तो, तपाईँ एउटा चेतनाको यात्रामा एउटा एकाकार भए जस्तो कि यो ब्रह्माण्डसँग हो, तपाईँ बाउन्ड्री क्रस भए जस्तो। अहिले हामी शरीरमा आफूलाई लिमिट राखेका छौँ कि हो, शरीर डिजल्भ भयो जस्तो कि। ठ्याक्कै तपाईँलाई उदाहरण दिँदाखेरि बाहिर यहाँ आकाश छ हो, यो घरभित्रको यो आकाश हो नि, रुमभित्रको, यो घरभन्दा बाहिर पनि त आकाश छ नि।
हो छ,
तर अहिले दुईवटा आकाश भयो कि, यो सानो आकाश किनकि वालहरूले छेक्यो, अर्को बाहिर ठुलो आकाश, यो वाल भत्काइदिनु त यो एउटै आकाश हो नि, आकाश त एउटै हो, यत्रो विराट आकाश हो, तर यो खण्ड खण्ड आकाश भएछ नि।
हो हो।
अहिले म यो सानो खण्ड शरीरमा, तपाईँ सानो खण्ड शरीरमा, सानो आकाश, सानो आकाश, तर हामी हुन त विराट आकाश हो नि त होइन। तर हाम्रो शरीरले के गरिरहेछ, दुईवटा आकाश बनाइदिएछ। ठ्याक्कै कुनै दिन के हुन्छ नि, यो घरको यो वाल घटे जस्तो हटेर एक आकाश भयो जस्तो, तपाईँको शरीर हटे जस्तो, तपाईँ र ब्रह्माण्ड एक भयो जस्तो त्यो अनुभूति हुन्छ।
सबैलाई ध्यान घट्छ भन्ने छ
त्यो बाटोमा तपाईँ अग्रसर भयो भने घट्छ, तर बिना चेष्टा अथवा बिना तयारी चाहिँ घट्दैन त्यो।
तयारी? किन भन्दा यो अहिले पछिल्लो समय चाहिँ आध्यात्मिक चेतना जागरण अथवा विभिन्न सम्प्रदाय अथवा सबै सम्प्रदायको एउटा चाहिँ सूत्र, एउटा चाहिँ मर्म चाहिँ फेरि ध्यान छ।
हो,
सबै मान्छे ध्यान गर्ने भनेर जानुहुन्छ, तर फर्केर आउँदाखेरि भन्नुहुन्छ मलाई ध्यान लागेन अथवा मेरो ध्यान घटेन भन्नुहुन्छ। भनेपछि ध्यान घट्नु पनि एउटा तपाईँको पूर्वजन्मको कर्म होला अथवा यो जन्ममा तपाईँले कसरी त्यसलाई चाहिँ पुष्टि गर्नुभयो कर्मले भन्ने कुराले निर्धारण गर्ने भयो, होइन?
एकदमै राम्रो हो, यही हो। तपाईँ कतिको शुद्धिकरण, पहिला त तपाईँ त्यो शून्यतामा जानको लागि तपाईँमा शुद्धताको आवश्यक छ कि। अब मैले त्यही अचम्म लाग्छ, मेरोमा आउने गेस्टहरू, मेरोमा त पुरै शाकाहारी इन्भाइरोमेन्ट हो, मैले उनीहरूलाई त्यही रिक्वेस्ट गर्छु, तिमी ध्यानको रुचि त छ तिमीमा, तर प्रयास पनि गर्नुपर्छ है ध्यान जगाउनलाई, जीवनशैली बदल्नुपर्छ है। तपाईँको जुन जीवनशैली छ त्यो जीवनशैलीमा ध्यान घट्दैन।
अथवा अहिले हामीले बाँचिरहेको जीवनशैली छ, विशेष गरी सरिया जीवनशैली भनौँ अथवा गाउँमा भए पनि हामी जुन विचार सोचिरहेछौँ, जुन कर्म गरिरहेछौँ, त्यसले चाहिँ तत्काल ध्यान घट्ने अवस्था छैन।
तपाईँ पहिला शुद्धिकरणमा जानुपर्छ कि।
हजुर,
जस्तो आकाशको पानी त बर्सिरहेछ, तर तपाईँले त्यो घैँटोलाई उल्टो थाप्नुभयो भने त्यो पानी घैँटोमा छिर्दैन नि,
ठोकेर भाग्छ।
बाहिर जान्छ नि। भनेपछि घैँटोले त यता पार्न पऱ्यो नि त। तपाईँ त्यो अस्तित्वको प्रति, परमात्माको प्रति तपाईँ उन्मुख हुन पऱ्यो नि त, होइन? तपाईँ पीठ लाउनु भयो उतिर, अनि उसको ध्यान तपाईँलाई कसरी घट्छ? ऊ शुद्ध छ, ऊ सत्य छ, सत्यम शिवम सुन्दरम।
सुन्दरम।
तपाईँ पनि सुन्दर हुनुभयो, तपाईँ पनि शुद्ध हुनुभयो, तपाईँ पनि शिवम हुनुभयो भने तपाईँलाई ध्यान गर्छ। तपाईँमा नै त्यो गुण ल्याउनु पऱ्यो नि त, पहिला तपाईँले अभ्यास गर्नु पऱ्यो। यही हो हामीले गर्ने भनेको हो। म यतातिर थोरै फर्क्यौँ, मेरो घैँटो मैले माथितिर बर्साउँ ताकि त्यो पानी लिउँ। ध्यान त घट्छ, जसलाई पनि घट्छ, ध्यान एभाइलेबल छ, तर हामी एभाइलेबल छैनौँ।
ध्यान जसलाई पनि घट्न सक्छ, मतलब यो ओशो सम्प्रदायलाई मात्र होइन, ओशोभन्दा बाहिरी सम्प्रदायलाई पनि घट्न सक्छ।
सब युनिभर्सल, यो ब्रह्माण्डीय युनिभर्सल हो कि।
तपाईँले माला पहिरिरहनु भएको छ, तपाईँको प्रायःको यो वेशभूषामा यो देखिरहेको हुन्छु, अलि यो यस्तो खालको ड्रेस हुन्छ, यसको केही महत्त्व छ स्वामीजी?
अवश्य बिना कारण के छ धरतीमा भन्नु त, हरेक चिजको कारण छ होइन। एक त एउटा तपाईँ गैरिक वस्त्र लाउने बित्तिकै तपाईँ सजग हुनुहुन्छ, ओहो मलाई यो वस्त्र छ, म बोल्दा होसियारी हुनुपर्छ, म कर्म गर्दा होसियारी हुनुपर्छ, अलिकति होस बढ्छ, तपाईँमा थोरै अवेरनेस आउँछ, एउटा त्यो सजगता।
हजुर हजुर
अर्को यसले तपाईँलाई रिमाइन्ड गरिरहन्छ बिहानदेखि बेलुकासम्म, म एउटा यात्री हो, म एउटा साधक हो, मैले थोरै पुण्य काम बढी गर्नुपर्छ होइन, कुशल कर्महरू गर्नुपर्छ भनेर तपाईँलाई यसले सजग गराइरहन्छ। अर्को वैज्ञानिक रूपमा पनि हरेक रङको एउटा महत्त्व हुन्छ। तपाईँ एउटै कलरमा थिर हुनुभयो भने तपाईँको 90% स्ट्रेस आउट हुन्छ, तपाईँको तनाव रहँदैन।
ए अँ
कलर थेरापीमा एउटा गहिरो प्रयोग पनि गरेको छ। तर तपाईँ धेरै जिगज्याग कलरहरू लाउनुहुन्छ, दिमाग धेरै चल्छ कि यो लाउने त्यो लाउने।
ए अँ
सुपर मार्केट गएर मान्छेहरू हेर्नु त कपडा किन्दाखेरि घन्टौँ बिताइन्छन्, यो किन्ने कि त्यो किन्ने कि। जब कि तपाईँ एउटा कलरमा आउनुभयो भने एउटा कलर चुज गर्नु जानुहुन्छ हो, बहुत तपाईँको समय बच्छ के, पैसा बच्यो, तपाईँको दिमाग पनि शान्त भयो।
समय बच्यो, पैसा पनि बच्यो।
एउटा सादा खाना खानुहोस् जीवनमा, एउटा सादा रङमा जिउनुहोस्। तपाईँ हेर्नुहोस् 90% समस्या तपाईँको समाधान हुन्छ।
लिमिटेसनमा बाँचियो।
बुद्धले त्यही गरे होइन। बुद्धसँग के थिएन दरबारमा भन्नु न, उहाँ किन एउटा सादगी जीवनमा आउनुभयो नि, सादा खाना र सादा वस्त्रमा किन आउनुभयो भनेपछि पिस अफ माइन्ड खोज्ने होइन हामीले। पिस अफ माइन्ड खोज्नलाई त यिनै तरिकाहरू अप्नाउनु पऱ्यो नि त।
अनि दारी र कपाल पाल्नुको चाहिँ महत्त्व
अब यहाँ अहिले प्रश्नै गल्ती गर्नुभयो, पालेको होइन नि त्यो, नकाटे हो।
नकाटेको, किनभने म चाहिँ दारी पनि काटेको छु, म कपाल लामो बनाउनै सक्दिनँ।
हजुर
मेरो चाहिँ कपाल लामो बनाउँदाखेरि चिला जस्तो होइन, अथवा मेरो स्वभाव भयो होला, अनि त्यो भएर मैले हजुरलाई सोधेँ। हजुरको र मेरो चाहिँ ठ्याक्कै विपरीत छ, त्यो भयो हुनाले।
हजुर, एउटा त यो पनि त्यही भने जस्तो तपाईँलाई धेरै श्रम गर्न परेन, तपाईँ सहज हुनुभयो, दाढी कपाल छोडिदिनु भयो, एउटा प्राकृतिक हुनुभयो है।
हजुर
यसको लागि अनावश्यक टाइम, अनावश्यक खर्च, अनावश्यक तपाईँ एकदम प्राकृतिक जिउन मन लाग्छ कि मेन त ठिक छ, परमात्माले दिएको दाढी कपाल हो होइन, यसले जहाँसम्म अप्ठ्यारो पारेन भने ठिकै छ। यसको पनि एउटा राज छ, वैज्ञानिक राज, जुन अल्ट्राभायोलेट कलरहरू आउँछ, जुन नराम्रो विकर्षण किरणहरू आउँछ, यसलाई रोक्नको लागि सायद होइन सातौँ चक्रमा हाम्रो यो सेन्सिटिभ एरियामा यो दाढी कपाल हालिदिएको होला प्रकृतिले होइन। त्यही भएर यसलाई सहज रूपमा जिउन मन लाग्छ। र आध्यात्मिक जति पनि व्यक्तिहरू हेर्नुहोस्, उनीहरू बिस्तारै दाढी कपाल सहज तरिकाले जिउँछ।
जिउछन् है, लागत छ। हजुर योगाको पनि गुरु हुनुहुन्छ। योगा भने चाहिँ के हो स्वामीज्यू?
योगा नभनिहालौँ, योग भनौँ।
योगा YOGA।
यो YOGA, यो इङ्ग्लिसमा आएर योगा भयो।
हजुर
योगश्च चित्तवृत्ति निरोध, योगाको परिभाषा, योगको परिभाषा।
हजुर
योग भनेको त्यो जसले तिम्रो चित्तमा कुनै वृत्तिहरू हुन दिँदैन, तिम्रो चित्त शान्त गरिदिन्छ, भनेको मन विचार शून्य हुन्छ।
हजुर
तपाईँ कल्पना गर्नुहोस् त, एकछिन तपाईँको दिमागमा एउटा विचार आएन भने तपाईँ कति आनन्दको अनुभूति गर्नुहुन्छ।
हजुर
हाम्रो सारा समस्या भनेको के हो? विचार होइन हो।
हजुर,
योगले यही सिकाउँछ, तपाईँ निर्विचार हुनलाई, शान्त हुनलाई, समाधिस्थ हुन सिकाउँछ। त्यही तपाईँ एकछिन सोच्नुहोस् न, तपाईँ एउटा विचार आएन भने जिन्दगी कस्तो छ भन्नु त, कति आनन्द छ।
त्यो धेरै सुन्दर छ।
त एउटा विचार आउँछ भविष्यको, एउटा विचार आउँछ अतीतको, अनि तपाईँ छटपटी हुनुहुन्छ हो। योग भनेको तपाईँलाई त्यो अवस्थामा लैजाने जहाँ तपाईँको चेतनामा, तपाईँको कन्सियसनेसमा कुनै विचारको तरङ्गहरू नहोस्, तपाईँ शान्त स्थिर।
शरीर चलाउनु मात्रै अथवा त्यो मात्रै योग होइन,
त्यो योगको एउटा तेस्रो अङ्ग
आसन भनौँ न, एक प्रकारले भन्दा आसन मात्रै योग होइन।
आसन एउटा अवस्था के।
हजुर
योगाको जुन 8वटा नियमहरू छ, अष्टाङ्ग योगा भनिन्छ, त्यसको तेस्रोमा आउँछ आसन, त्यो एउटा अवस्था हो।
हजुर हजुर। अनि यो योगमा चाहिँ पछिल्लो समय मानिसहरू अझ समय बढी व्यतीत गरिरहेको जस्तो, एउटा स्वास्थ्यको हिसाबले पनि अर्को मानसिक शान्तिको हिसाबले पनि त्यो खालको चाहिँ एउटा ट्रेन्ड चलिरहेको अहिले, झन् यो कोरोना पछि चाहिँ।
राम्रो त्यो पनि हो। कोरोना पछि मानसिक स्थिति धेरैको बिग्रियो होइन।
हजुर
हाम्रो नेपालमा हेर्नु त तपाईँ हामीले कोरोनाभन्दा अगाडि यस्तो खालको डिप्रेसन, यस्तो खालको एन्जाइटी, यस्तो खालको सुसाइडल हामीले त्यति देखेको थिएनौँ।
हजुर
कोरोनाले के गरिदियो भने तपाईँलाई पहिलोपटक तपाईँमै फर्काइदियो कि तपाईँ एक्लो हुनुभयो। एक्लो हुँदा मान्छे डरायो, आत्तियो, अतालियो, उसले देखेको आफ्नो त्यो रूप त्यसलाई थाम्न सकेन।
ए त्यो
जबकि त्यो एउटा ब्लेसिङ थियो, एउटा आशीर्वाद थियो, स्वयंलाई जान्ने एउटा मौका थियो।
हजुर
मान्छेले तयारी गरेकै रहेनछ। तपाईँलाई एक दिन मोबाइल बन्द, साथीभाइ भेटघाट बन्द, किताब बन्द, कोठामा एक्लै बस भनेर तपाईँ राखिदियो भने तपाईँ कति छटपटी हुन्छ कि केही नगरिकन बस्दाखेरि।
होइन?
त्यो चिज चाहिँ कोरोनामा भयो,
कोरोना भयो, मान्छे कहीँ जान पाएन, होइन?
पाएन, बढीमा बढी आफ्नो परिवारसँग मात्रै एउटा सीमितताको घेरामा बस्नु पर्यो।
हो, जबकि त्यो नै ठुलो सहयोग हो ध्यानको लागि, योगको लागि, होइन? अनि त्यही कुरा अहिले गुरुहरूले बुझाउनुहुन्छ। और एक्लोपनलाई आनन्द लिने कि एक्लोपन भनेको के हो? आफ्नो पुरा रूप आफूले अनुभव गर्ने हो नि त। तपाईँ दिनभरि अरूसँग व्यस्त हुनुहुन्छ, अरूसँग काम गर्नुहुन्छ, तपाईँले आफूलाई बिर्सिरहेको हुन्छ कि होइन? जब सबलाई छोडिदिनुहुन्छ, आफू एक्लै बस्नुहुन्छ, आफ्नो गहिराइलाई तपाईँले जान्ने मौका पाउनु हो नि त, होइन? त्यहाँ मान्छे अत्तालियो कि हो। त्यही भएर त्यसपछि मान्छेले खोज गर्यो त्यो बेचैनीलाई कसरी
योग र ध्यान गरेपछि मात्रै मान्छे सकारात्मक बन्ने हो कि?
सकारात्मक हुने कुराहरू। हामीले तिनवटा गुण छ जुन रजस, तमस, सत्व। यो प्रकृतिमा हरेक चिजमा तिनवटा गुण छ।
हजुर हजुर
खानेकुरामा होस्, मनुष्यमा होस्, पदार्थमा होस्, तपाईँ जहाँ जानुहुन्छ त्यो तिनवटा गुण, कुन गुण तपाईँले आकर्षित गर्नुभएको छ? तपाईँ तामसिक गुण लिनुभयो भने तपाईँमा आलस्यता है, यो दुखी, यो नेगेटिभिटी, नकारात्मकता बढी पर्छ। तामस खानेकुराहरू, तामस व्यक्तित्वहरू, तामस ऊर्जाहरू है, जुन अन्धकारको प्रतीक मानिन्छ।
हजुर
रजस एकदम एक्टिभ बनाउँछ तपाईँलाई, छटपटी, यो गरौँ कि त्यो गरौँ, यहाँ जाऊँ त्यहाँ गरौँ, तपाईँलाई एकदम महत्त्वाकांक्षी बनाइन्छ, बढी बेचैनी भयो।
बढी बेचैनी बनाइदिन्छ।
सात्विक एकदम सन्तुलित, ध्यानस्थ, सबै कुरा मिलेको सकारात्मक हो। त्यही भएर तपाईँले चाहिँ यो कुरा पत्ता लगाउनुपर्छ कि मेरो जीवन कुन दिशामा गइरहेको छ हो। सात्विक जीवन जिउने कोसिस गर्नु
भनेपछि जीवनशैली सात्विक भयो भने मात्रै बल्ल मानिस चाहिँ सदैव सकारात्मक हुनसक्छ, हौसलाले बाँच्न सक्छ, प्रेरणायुक्त हुनसक्छ।
अवश्य।
यो अन्तर्वार्तामा मैले तपाईँसँग अलिकति सोध्न खोजेको चाहिँ तपाईँको व्यावसायिक जीवनको पनि अलिकति थाहा पाउन त खोजेँ। त्योसँगै तपाईँ पहिला पर्यटनमा हुनुहुन्थ्यो, टुर गाइड हामी सँगै लियौँ पनि सौभाग्यवश। त्यतिखेर चिन्दाखेरि पनि तपाईँ त्यत्तिकै ऊर्जावान हुनुहुन्थ्यो होइन? टुर गाइड पेसा चाहिँ छोड्नुभयो कि अहिले के गर्दै हुनुहुन्छ त्यसलाई चाहिँ?
त्यो पनि सँगसँगै छ, तर अलिक कम समय नभ्याएको हुनाले
भने बजारमा त्यति देखिनुहुन्न।
त्यति आफ्नै गेस्टहरूलाई कहिले कहिले चाहिँ लिएर जान्छु त्यो ध्यानकै उद्देश्यले।
हो, तर त्यसको चाहिँ रिप्लेसमेन्ट चाहिँ तपाईँले फेरि यताबाट गरिरहनु भएको छ नि त।
ओ
अब प्रवेश गर्न खोजेको चाहिँ पर्यटनतिर तपाईँ डाइरेक्ट पथ प्रदर्शन नगरे पनि पाहुनाहरूलाई राख्नुहुन्छ, योगा दिनुहुन्छ, ध्यान गराउनुहुन्छ होइन, लामो शिविरहरू चलाउनुहुन्छ।
हजुर हजुर,
नेपालमा पर्यटनहरू यसरी आइरहेछन् कि तपाईँको मैले रिभ्यू पनि हेरेँ त्यो उसमा गएर ट्रिप एडभाइजरमा, कस्तो राम्रो उनीहरूले चाहिँ एकदमै नेपाल आएपछि तपाईँलाई भेटेपछि अथवा त्यो कक्षा लिएपछि त्यहाँ बसेपछि त्यहाँको वरिपरिको वातावरणले असाध्यै प्रभावित बनाएको, असाध्यै खुसी भएको उनीहरूले व्यक्त गरेका छन्। त्यो चिजले चाहिँ तपाईँलाई कस्तो मतलब अनुभूति हुन्छ कि एकजनाले गरेर केही फरक हुनेछ? यदि तपाईँले सुरु नगरे भए उहाँहरूले त्यो अनुभूति पाउनुहुन्थेन होला नि।
एकदम एकदम हो। हामीले आर्जित गर्ने नै यही चिज हो। हामी नेपालको पर्यटन भनेकै हस्पिटालिटीको पर्यटन हो, सर्भिसको पर्यटन हो। टुरिज्मको व्यापक आयाममध्ये एउटा स्पिरिचुअल टुरिज्म मैले समातेको, आध्यात्मिक पर्यटन हो।
हजुर
त्यो आध्यात्मिक पर्यटनमा जुन आध्यात्मिक अनुभव लिन आउने व्यक्तिहरूको उनीहरूले दिएको यो राम्रो सुझाव, प्रतिक्रिया, यो जुन कमेन्टहरू छ त्यसले अवश्य पनि तपाईँलाई हौसला दिन्छ होइन। त्यहाँ के हुन्छ भने उनीहरूले पनि खोजेको त आनन्द हो नि।
हजुर
नेपाल किन आएको उनीहरू आफ्नो देश छोडेर? लग्जरी त त्यहीँ थियो नि, कम्फर्ट त त्यहीँ थियो। उनीहरू यहाँ कुनै लग्जरी खोज्नको लागि, कुनै कम्फर्ट खोज्नलाई आएको त होइन नि। ठ्याक्क मैले पत्ता लगाउँछु कि यसको साइकोलोजी, यो व्यक्ति बिचरा किन भड्केर आयो, कि सम्बन्ध बिग्रेर आयो, तनाव भएर आयो होइन, कि कुनै बिजनेस केही बिग्रियो, अथवा जीवनमा उसले हौसला पाएन, आनन्द पाएन, सबै चिज भएर पनि खाली खाली पायो होइन। नेपालको एउटा राम्रो कन्सेप्ट, एउटा राम्रो इमेज छ विश्वमा कि नेपाल एउटा राम्रो आध्यात्मिक देश हो, सगरमाथाको देश हो, बुद्धको देश हो, त्यहाँ गएपछि शान्ति पाइन्छ। उनीहरूको मेन टार्गेट चाहिँ शान्ति हुन्छ कि, जुन स्ट्रेसफुल लाइफ जिरहेको हुन्छ। अनि त्यहाँ चाहिँ मैले ठ्याक्कै क्लिक गरिदिन्छु कि शान्ति र आनन्द जुन तिमी खोज्दै खोज्दै नेपालमा आएको छौ, वास्तवमा यो शान्ति र आनन्द अझ नेपालमा भन्दा पनि तिमी भित्रै स्थित छ। नेपालले एउटा ठाउँ बनाइदियो तिमीलाई, यहाँको खाना खाऊ, यहाँको भूमिमा बस, तर एकछिन आँखा बन्द गरेर आफ्नै स्वभावतिर फर्केर हेर त, त्यो तिमीले सँगै बोकेर हिँडिरहेछौ, तिमी सँगै छ त्यो गहिरो खजाना होइन। त्यो तरिकाले उनीहरूलाई मैले राम्रोसँग ध्यान सिकाइदिन्छु। मेरो यो 25-30 वर्षको यो ओशोसँगको यात्रा, ध्यानको यात्रा र म बुद्धिज्म पढेको हुनाले मलाई थोरै ध्यानमा गाइड गर्न सजिलो छ भनौँ न। अनि उनीहरूलाई त्यही अनुसारले ध्यानमा फर्काइदिने बित्तिकै उनीहरू पहिलोपल्ट अनुभव गर्छ कि ओहो यो चिज त मैसँग रहेछ, मैले नदेखेको रहेछु। फर इक्जाम्पल तपाईँको यति सुन्दर अनुहार छ, तर तपाईँ आफैले देख्न सक्नुहुन्न कि तपाईँले आफ्नै अनुहार देख्नलाई पनि तपाईँलाई ऐनाको जरुरत पर्छ कि पर्दैन? त्यस्तै हामीसँग आनन्द छ कि त्यो आनन्द देख्नको लागि अर्को आनन्दित व्यक्ति आवश्यक पर्छ कि तपाईँको अगाडि अर्को आनन्दित व्यक्ति भयो भने तपाईँको आनन्द रिफ्लेक्सन हुन्छ कि। म धेरै आनन्दित तरिकाले बसिरहेको हुन्छु, मेरो लाइफस्टाइल एकदम आनन्दमय छ, अनि त्यो आनन्दमा बस्दा बस्दा उनीहरूलाई पनि आफ्नो आनन्द देख्न थाल्छन् कि। त्यही भएर हामी टुरिज्ममा काम गर्ने मान्छेमा यो बहुत इम्पोर्टेन्ट हो। तपाईँ एकदम पिसफुल, जोयफुल हो, एकदम तपाईँ हुनुहुन्छ, म देख्छु तपाईँको धेरै पोस्टहरू हेर्छु, राम्रो होइन, त्यो एउटा राम्रो पार्ट हो कि तपाईँको भाइब्स राम्रो छ हरेकले।
म अलि बढी चञ्चल पनि छु।
अब कति ठाउँमा कतिले के लिएला उसको कुरो भयो, तर मलाई चाहिँ यस्तो पोजिटिभ लाग्छ कि तपाईँले त्यो पोजिटिभ भाइब्स छरिदिनुहुन्छ कि है, हो त्यही दिने हो हामीले टुरिज्मलाई, तिनीहरूले त्यही फिल गर्छ मेरोमा।
नेपालमा जुन अहिले चाहिँ सरकारले पनि यो वेलनेस टुरिज्म अथवा चाहिँ वेलनेसभित्र धेरै पर्छ, यो हजुरले भने ध्यान ज्ञान होइन योगा सबै पर्छ, आयुर्वेददेखि धेरै कुरा पर्छ।
आयुर्वेदा
यसको प्रवर्धन गर्न चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ हामी पर्यटनको सम्पूर्ण स्टेक होल्डरलाई, तपाईँको सुझाव?
गभर्मेन्टको तर्फबाट त गभर्मेन्टले इन्टरफेयर मात्रै नगर्दै हुन्छ, सरकारले अवरोध नपुऱ्याइदिए हुन्छ, उसले केही गर्नै पर्दैन।
हजुर।
हेर्नुहोस् नेपालको टुरिज्म कसरी चलिरहन्छ, तपाईँ म हामी व्यक्तिले चलायो होइन, सरकारले कतै केही चलायो नेपालको पर्यटन सबै व्यक्तिगत होइन। त्यो व्यक्तिले चलाएको पर्यटनमा अनावश्यक नीति नियम ल्याएर हेरेसमेन्ट नगर्दै हुन्छ, बुझ्नु भएन? अनावश्यक कहिले कहिले इन्टरफेयर गर्छ कि धेरै किसिमको। हाम्रो हस्पिटालिटी, हाम्रो घर घरमा आउने पर्यटकहरूले हामी सेक्युरिटी दिन सक्छौँ कि उसले अनावश्यक सेक्युरिटीको नाममा धेरै कन्ट्रोलिङ गर्न पर्दैन, उनीहरू सेफ छ नेपालमा होइन। नेपालीहरूको त्यस्तो एउटा आत्मीयता छ कि हरेक पर्यटकले हरेक नेपालीको घरमा सेफ फिल गर्छ कि त्यहाँ राज्यले कुनै हस्तक्षेप गर्न पर्दैन। अब अहिले मैले सुनेको छु एयरपोर्टदेखि कहाँ कहाँ पुगियो त्यो पुरै ट्र्याकिङ गर्ने होइन, अनि हरेक तपाईँले सूचनाहरू दिनुपर्ने, घरमा कति बस्यो के बस्यो सारा रिपोर्टहरू तयार गर्ने, यसरी धेरैभन्दा धेरै इन्टरफेरेन्स नगरेको राम्रो मैले देखेको सरकारले।
एउटा सरकारको तर्फबाट व्यवसायीहरूले चाहिँ के गर्नु पर्ला अथवा जो पर्यटनमा लाग्नु भएको छ उहाँहरूले चाहिँ यो वेलनेस टुरिज्म बढाउनलाई अथवा यसको प्रवर्धन गर्न के गर्नु पर्ला?
हो। यसको लागि चाहिँ अब राज्यले सुन्यो भने त अथवा हामीले टुर ट्रेकिङ कम्पनीले सुन्यो भने त जुन कोरोना कालमा हामीले गर्थ्यौँ नि, आउने बित्तिकै 3 दिन चाहिँ क्वारेन्टाइनमा राखेर अनि बल्ल त्यहाँबाट हामीले बाहिर पठाउँथ्यौँ नि, त्यो बहुत सुन्दर थियो कि। त्यो किन गर्यो त्यो, उसलाई स्क्रिनिङ गर्यो, उसलाई थोरै सम्झायो, उसलाई काउन्सिलिङ गर्यो र उसलाई पठाएको। नेपाल छिर्ने बित्तिकै मैले देखेको हरेक टुरिस्टलाई 1 दिन या 2 दिन चाहिँ योग सेन्टरमा, ध्यान सेन्टरमा लगेर राखिदिनु पहिला। योग ध्यान सेन्टरमा गएर पहिलो दिन 1-2 दिन बस्ने बित्तिकै उसको माइन्ड पोजिटिभ हुन्छ, त्यसपछि उसले यात्रा गरोस् त सबै पोजिटिभै पोजिटिभ उसले फिल गर्छ नेपालभरि। हो, एकदम यो आवश्यक छ कि सुरुको कम्पलसरी पहिलो 1 दिन 2 दिन नेपालको बारेमा बुझ, झर्ने बित्तिकै योग ध्यान केन्द्र अथवा हरेक होटलमै राखोस्, कुनै टिचरहरूलाई गुरुहरूलाई बोलाओस् होइन, गुरुहरूलाई बोलाएर एउटा मोटिभेसनल प्रोग्राम राखिदियोस्।
यो त नयाँ अवधारणा हो त होइन? एयरपोर्टबाट झर्ने बित्तिकै पहिला त्यहाँ होटल
नेपाल तिमी आएका छौ, तिमीले बुझेको नेपाल भनेको हिमाल मात्रै होइन, तिमीले बुझ्न खोजेको नेपाल बुद्ध पनि हो, तिमीले बुझ्न खोजेको नेपाल ऋषिहरूको भूमि पनि हो, तपोभूमि पनि हो, शिवपुरी बाबाको भूमि नै हो, पशुपतिनाथको भूमि पनि हो, मुक्तिनाथ पनि हो भनेर स्पिरिचुअलिटीलाई पनि सँगसँगै जोड दिने। यहाँ अहिले के छ, 80-90% टुरिस्टहरू ट्रेकिङको लागि मात्रै आउँछ,
उनीहरूको लागि हिमाल नै ठुलो हो।
हिमालय ठुलो ट्रेक गर्छ, लास्टको 1-2 दिन बाँकी हुन्छ। इभन त लास्टको 1-2 दिन पनि योगा ध्यान केन्द्रमा लगेर 1-2 दिन बसालिदियो हुन्थ्यो नि, त्यही ठमेलमा बियर खाएर त्यही रक्सी खाएर त्यसरी नै झलमल लिएर फर्केर जान्छ कि। त्यो मोमेन्टलाई, त्यो एक दिनलाई उनीहरूले यसरी क्याच गर्न सक्थ्यो यदि मेरो सुझाव मान्ने हो भने, live a day like a Buddha. एक दिन भए पनि नेपालमा तिमी बुद्ध जसरी बाँच है, ल जाऊ बुद्ध जस्तो कसरी बाँच्ने, मेरोमा पठाइदिनुहोस्, म पर्फेक्टली सिकाइदिन्छु। एक दिन मान्छे बुद्ध भएर कसरी बाँच्ने, एक दिन रक्सी नखाऊ, एक दिन माछा मासु नखाऊ, एक दिन झुट कुरा नबोल, एक दिन शान्त भएर मौन बस, एकछिन इन्ट्रोभर्ट भित्र गएर ध्यान गरेर हेर, बुद्धले कसरी हिँड्थे होलान् होइन, बुद्ध कसरी ध्यान बस्थे होलान्, बुद्धको अनित्यको शिक्षा के होला होइन, बुद्धले भनेको संसार दुःख के होला, यो बुझ न। यो खालको तपाईँले एक दिनको शिक्षा दिनु त म त गजब लाग्छ। मेरोमा आएको गेस्टको मैले बुझ्छु, उनीहरू चकित परेर जान्छ। एक दिन भए पनि मलाई भेट्दा 2 घन्टा भेट्दा पनि उनीहरू यति रोएर यस्तो कुरा सुन्न पाए, किन यो कुरा बाहिर कहाँ हुन्छ त नि, बाहिर चर्चै हुँदैन यो बुद्धको कुरा, यो ज्ञानको कुरा। त्यही भएर मैले देखेको चाहिँ म जस्तो हजारौँ होलान् यस्तो योगीहरू, यस्तो गुरुहरू, ती व्यक्तिहरूलाई ठोकाइदिनुहोस् एक दिन भए पनि। यो बहुत इम्पोर्टेन्ट छ ट्रेकिङ कम्पनीवालाहरूलाई।
स्पिरिचुअल टुरिज्ममा तपाईँले एक दिन दुई दिन ती पाहुनाहरूलाई राखिदिनुहोस्, देखाइदिनुहोस्,
तब मात्रै नेपाललाई वास्तविक रूपमा बुझिन्छ, नेपालको प्रवर्धन अझ फरक तरिकाले हुन्छ।
बहुत राम्रो। किनभने नेपाललाई कसरी प्रमोट गर्न खोजिया देवभूमि होइन, अहिलेको नीति गभर्मेन्टले त्यही ल्यायो नि त, नेपाल एउटा देवभूमि हो। देवभूमिलाई बुझाउनको लागि त फिलोसफीलाई ल्याउनु पऱ्यो नि त। नेपाल भनेको फिलोसफी र नेचर दुइटै हो होइन, एभरेस्ट र बुद्ध दुइटै हो नि त। बुद्ध जति भित्रको यात्राको एभरेस्ट हो, त्यति एभरेस्ट बाहिरको यात्राको सौन्दर्य हो होइन। त्यो सँगसँगै लानुपर्छ होला। ल प्रकृतिलाई तिमी 10 दिन टुरिज्म छुट्याइदियो, तर 2 दिन त तिमीले स्पिरिचुअलिटीलाई छुट्याइदियो। त्यही भएर प्याकेज बनाउँदा पनि 12 दिनको प्याकेज बनाउँदा पनि 2 दिन 3 दिन स्पिरिचुअलिटीलाई होस्।
अबको टुरिज्म चाहिँ स्पिरिचुअलसँग जोडेर गरेर भने त्यसले दिगो बनाउने होला अथवा नेपालले बेच्ने चिज चाहिँ अलि सुन्दर होला, मान्छेले मेमोरी सङ्ग्रह गर्न लायकको होला।
बहुत सुन्दर एकदम। तपाईँले आफ्नो इतिहास हेर्नु न, हाम्रो भृकुटीले चाइनामा गएर के बेचेको, के प्रडक्ट गरे हो? बुद्धको मूर्ति, बुद्धको देशना होइन। चाइनालाई पुरै बुद्धिज्म बनाइदिएको कसले हो? नेपालबाट होइन। यहाँबाट श्रीलङ्कामादेखि लिएर थाइल्यान्ड सबैतिर बुद्धिज्म स्पिरिचुअलिटी गएको यहीँबाट होइन। म अस्ति त्यही योभन्दा पहिलाको सरकारले एउटा निर्णय गर्दाखेरि मेरो आँखाबाट आँसु झरेको थियो कि हामी कहाँ पतित भएछौँ हाम्रो देश। कुनै जमानामा हामी बुद्धलाई इम्पोर्ट गर्थ्यौँ, बुद्धका शिक्षालाई चाइना हुँदै सारा विश्वमा बाँडेको देश आज हामी भैँसीको मासु प्रशोधन गरेर मासु बेच्ने भनेर सम्झौता गरेर आयो कि चाइना जाँदाखेरि। त्यो दिन मलाई साह्रै नमजा लाग्यो कि कुन ज्ञान बाँड्थ्यौँ हामीले, आज कुन हिंसा गरेर कुन चिज बेच्न खोज्दैछौँ हामीले। हामी त्यो होइन नि त, त्यो मासु बेच्ने त्यो कसै होइन नि त हाम्रो देश। बुद्धको ज्ञान बेच्ने एउटा बुद्ध भूमि होइन। त्यही भएर मैले देखेको थिएँ यो चिजलाई हामीले प्रमोट गर्नुपर्छ आध्यात्मिक पर्यटनलाई।
तपाईँसँग यो बसाइ बडा आध्यात्मिक पनि भयो र एउटा ज्ञानको हिसाबले चाहिँ सरकारले र सम्बन्धित पर्यटन व्यवसाय विशेष गरी अध्यात्मलाई नजिकबाट बुझ्न खोज्ने अथवा अध्यात्मको प्रयोग गरेर हामीले चाहिँ टुर ट्रेकिङ चलाउने मानिसहरूले यो चाहिँ लागू पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसको लागि केही पहल गरिरहनु भएको छ?
मैले आफ्ना जति पनि मित्रहरू हुनुहुन्छ, गाइड मित्रहरू, उहाँहरूले मलाई याद गर्नुहुन्छ, किनकि म 10-15 वर्ष एक्टिभली लागेँ टुरिज्ममा।
हजुर, एकदमै।
म यही ड्रेसअपमा गरेँ, यही दाढी कपालमा, त्यही भएर मेरो एउटा आइडेन्टिटी छ, सबैले चिन्नुहुन्छ बासु स्वामी भनेर त्यहाँ। त्यही भएर उहाँहरूलाई लाग्छ मेरो प्रेजेन्स र उहाँहरूले आफ्नै स्वतःस्फूर्त स्वामीजी एक दिन दुई दिन भए पनि हजुरकोमा गेस्ट पठाइदिउँ भन्नुहुन्छ, पठाउनु भन्नुहुन्छ। त्यसरी मैले सानो स्केलमा चाहिँ आफ्नो तरिकाले काम गरेको छु होइन। तर अब नेपाललाई साँच्चै नै एउटा वेलनेस टुरिज्ममा लाने हो, स्पिरिचुअलिटीमा लाने हो भने हामी जस्ता सयौँ आध्यात्मिक गुरुहरूलाई थोरै जोड्दा राम्रो, दुइटै हुन्छ, एउटा आध्यात्मिक उन्नति पनि हुन्छ र एउटा त्यही इकोनोमिकल्ली पनि त्यही फाल्टु बसिरहेको गेस्टबाट अलिकति हामीले इकोनोमिक जेनेरेट गर्न पाइयो नि त, एक्स्ट्रा प्याकेज बेचेर। त्यही भएर यो स्पिरिचुअल टुरिज्मलाई
यसलाई चाहिँ अभियानको रूपमा बढाउँदा सरकारलाई फाइदा, समग्र देशलाई फाइदा होला।
सरकारले त नीतिगत रूपमा कार्यक्रम ल्याइसक्यो, अब हामी तपाईँ हाम्रो जिम्मेवारी हो, स्पेसली ट्रेकिङ कम्पनी, टुर कम्पनीहरूले आफ्नो प्याकेजमा यो राख्दा राम्रो।
हस्, आजको दैनिकी संवादमा तपाईँ हाम्रो कार्यालयसम्म आएर यति एउटा अध्यात्मलाई त्यसपछि पर्यटनलाई जोडेर अलिकति संवाद गर्ने अवसर पाएँ। फेरि पनि यस्ता संवाद गर्दै गर्नुला। धेरै धेरै धन्यवाद स्वामीज्यू।
धन्यवाद मित्र भुमराज तिवारी सर, हजुरको जुन पोजिटिभ भाइब्स, जुन इन्सपिरेसनल, जुन प्रेरणादायक कुराहरू हुन्छ यसलाई अझ फैलाउनु होला, अझ राम्रो राम्रो गुरुहरूलाई यस्तो कार्यक्रममा ल्याएर तपाईँले आफ्नो तर्फबाट यो टुरिज्मलाई प्रवर्धन गर्नुहोला। शुभकामना हजुरलाई।
जय होस्।
तपाईको सूचनाको साथी दैनिकी.com।